गुड मर्निङ साथीहरू, आज पनि फेरि अर्को नयाँ भिडियो लिएर दिदी आइसिदिएको छ है। र आज चाहिँ साथीहरू थर्सडे है, एक्साइटेड छु साथीहरू भोलिको लागि है। भोलि मेरो यस्तो स्पेसल कुरा आउँदैछ साथीहरू, स्पेसल कुरा है। र बिहानको काम मैले सबभन्दा पहिला उठ्ने बित्तिकै बाथरुमको काम भ्याएपछि के गर्छु भनेर तपाईँहरूसित देखाइराखेको छु र आज पनि फेरि देखाएँ है। लामो समय भएको थियो नदेखाएको। र अबदेखि चाहिँ बुढाले चिया पकायो, यो हिजो ल्याइदिएको समोसा हो। अब चिया र समोसा खान्छ साथीहरू। जाडो छ साथीहरू, जाडो। मिठो है। र अब आजको दिन चाहिँ सुरु भइसकेको छ साथीहरू है। आज दिदीले दिनभरि के के गर्छ त्यो तपाईँहरूसित सेयर गर्नेछु। र दिदीको भिडियो चाहिँ हेर्न नछुटाउनु होला है। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है। र दिदीलाई पनि सपोर्ट गरिदिनु होला। मैले देख्छु कि है मेरो साथीहरूले चाहिँ भिडियो हेर्छ हेर्छ है, तर कहिल्यै लाइक गर्दैन कि। अनि मैले उनीहरूलाई भन्छु भिडियो हेरेपछि कमसेकम लाइक त गरिदेऊ न हो, तिमीले नि लाइक गरिदिए पो तिमीलाई नि अरूले लाइक गर्छ त नि भनेर भन्छु है। तर वास्तै नगर्ने कि किन हो खोइ भाइ है। मन नपरेर हो कि के हो है। एनिवे अबदेखि चाहिँ दिदीको दिन सुरु भयो ल साथीहरू। त्यहाँ अनुहार देखेछ कि देखेछ मलाई नै थाहा छैन कि साथीहरू। साथीहरू घाम मजाले लागिसिदिएको छ है, त्यही भएर अब चाहिँ म चाहिँ हिजो टिपेको साग सुकाउँछु है। अनि मेसिनमा लुगा पनि हाल्नु पर्यो, गरुङ्गो गरुङ्गो लुगाहरू। यो चाहिँ हिजो टिपेको साग हो साथीहरू है। एक झोलाभित्र मैले खानाको लागि राखेको छु है, हिजो नै पकाएको थिएँ। र च्याउ पनि सुकाउनु पर्यो। ए च्याउ त सुकाइसिद्धे रहेछ बुढाले, बुढोले सुकाइसिद्धेछ हौ च्याउ त। यसलाई चाहिँ ओइलाउने हो साथीहरू, अनि गुन्द्रुक बनाउने हो। अस्ति पनि ओइलाएको साग चाहिँ यहाँ गुन्द्रुक हालिसिद्धेको छु मैले है यहाँनिर। फेरि यो पनि ओइलाएर गुन्द्रुक हाल्छु। यो ओइलाउनको लागि चाहिँ मलाई एउटा झोला चाहियो कि, यो प्लास्टिक माथि पनि राख्नु पर्यो। मैले चाहिँ यो प्लास्टिकहरू नि साथीहरू, जेको प्लास्टिक घरमा आए पनि धुन्छु, यसरी धुन्छु अनि सुकाएर अनि नगरपालिकाको के अरे वडा कार्यालयको गाडीमा राख्छु है, पठाउँछु कि वडा कार्यालयमा। अनि झोला दिन्छ। अस्ति त 25-30 किलो सामान लग्दाखेरि पनि झोलै दिएन मलाई। त्यही भएर त्यो माया दिदीलाई फोन गरेर भनेको थियो, दिएन भनेर भन्दाखेरि माया दिदीले अँ दिदी मलाई त दिएन भनेर भने है। यसपालि चाहिँ मैले चाहिँ साग किनेर लिएर आएर गुन्द्रुक बनाएन कि साथीहरू, किनभने पोहोर चाहिँ मैले चाहिँ लगभग 800-900 रुपियाँको साग किनेर लिएर आएको है, उता गाउँतिरको साग भनेर गुन्द्रुक बनाएको सबै कुहिएको कि। अहिले चाहिँ म घरको नै तरकारीले बनाउँछु भनेर मैले त्यति यसपालि चाहिँ मैले धेरै चाहिँ बाहिर दिएको छैन कि, नत्र भने चाहिँ मैले चाहिँ छरछिमेकीहरूलाई नै दिन्थेँ है। दिन चाहिँ मैले अस्ति एक बोरा आमालाई टिपेर लगाइदिएको थिएँ। आमा हिजो चाहिँ साथीहरू मैले मेरो यो स्नेक प्लान्ट चाहिँ फुटेको थियो नि त गमला, यो चाहिँ मैले 1 2 3 ठाउँमा लगाएँ साथीहरू है, यो 3 ठाउँमा लगाएको छु। अनि यो एलोभेरा पनि यतापट्टि दुईवटा यता गाडिदिएको छु यसको बच्चाहरू है। र यो चाहिँ मैले सब सफा गरेको कि साथीहरू हिजो। यहाँनिर मेरो कति धेरै माटो माटो देखेको थिएँ नि तपाईँहरूले अस्ति अस्ति भिडियोमा है, यो सब सफा गरिदिएको कि मैले यहाँनिर। अब गमला यो धाराको वरिपरि चाहिँ गमला नराख्ने भनेर है। ड्रागन फ्रुट त्यहाँ भइहाल्यो कि त्यो दुईवटा गमला खाली छ साथीहरू है। र यहाँनिर मेरो फुल यस्तो राम्रोसित फुलेको छ। र यतापट्टि नि मैले यहाँनिर यहाँ भएको गमलाहरू चाहिँ सबै मैले फालिदिएको कि साथीहरू। यति धेरै गमलाहरू फालिदिएँ मैले। मैले चाहिँ यस्तो भाँडाहरू चाहिँ फाल्थेन कि, यिनीहरूमा फुलहरू लगाउँथ्यो है। तर मैले अहिले चाहिँ यसपालि चाहिँ सब फालिदिएँ र यता राखिदिएको छु। यहाँ पनि राखिदिएको छु साथीहरू। अर्को चाहिँ रहेको स्नेक प्लान्ट, त्यो चाहिँ घडी फुल भइहाल्यो, उता पाती भइहाल्यो साथीहरू है। यो रोज चाहिँ मैले राइनी छ्यामाको घरहरू त्यहाँ माथिबाट मागेर लिएर आएको थिएँ। अझै छ मसित फुलहरू अरू पनि 2-3 प्रकारको है, त्यो पनि लगाउँछु। अनि यहाँनिर चाहिँ मैले उस लगाइदिएको साथीहरू, के भन्छ यसलाई, कस्तो बिर्स्यो है, पदिना यहाँ लगाइदिएको छु है मैले है। उता त्यो बाटोमा भएको यसरी साटफेर गरेर सब सफा गरिदिएको साथीहरू मैले हिजो यो। अब यो यस्तो गर्छु, फेरि मेरो कुकुरलाई खोइ के जोस चढ्छ साथीहरू, मेरो कुकुरहरूलाई ध्वस्तै पारिदिन्छ, फेरि त्यसै उठ्छ। अब यो गोदावरी चाहिँ यहाँनिर चाहिँ फुलिराखेको छ साथीहरू है। तर आज चाहिँ भर्खरै खेताला दिदी छ्यामाले फोन गरेको थियो, दिदीले, छ्यामा होइन दिदीले। अब त्यो दिदी आयो भने चाहिँ अब उतातिरको कामहरू गर्छु है। यहाँ भएको सब सफा गर्दै साथीहरू। अब यो दुईटामा चाहिँ मैले ड्रागन फ्रुट लगाउने हो। मैले धने भाइको श्रीमतीलाई भनेको छु, त्यहाँ चाहिँ रातो रङको छ अरे क्या, एकदम गुलियो, चिनी जस्तै गुलियो हुन्छ दिदी भन्थ्यो। त्यही भएर त्यहाँबाट लिएर आएको ड्रागन फ्रुट चाहिँ मैले यसमा लगाउँछु यो दुईटामा। त्यही भएर यसलाई खाली बनाएर राखेको साथीहरू, यहीँ लगाइदिन्छु मैले ड्रागन फ्रुट। मेरो बच्चाहरू अहिले कस्तो राम्रो भएको छ यो यसपालि चाहिँ। सब सफा गरिदिएको यो खनेर, कुकुरले खनेर साथीहरू केही राख्दैन केही राख्दैन। साथीहरू अहिले चाहिँ बेलुकाको 2:45 भइसकेछ है। अघि चाहिँ म लगभग 2 घन्टा हराएँ बाहिर। यो जाने बेलामा यो अदुवा 5 किलो नि किनेर लिएर आएँ है अदुवा। अनि यहाँ अलिकति सिमी मैले छुट्याएर राखेको छु। आज चाहिँ दिदी आउनुभएको छ नि त, उता काम गर्दै हुनुहुन्छ। मैले पनि ड्रागन फ्रुट लगाउनको लागि त्यो ड्रममा माटो हालिदिनु दिदी भन्थ्यो, माटो हाल्दै हुनुहुन्छ। यो कफीको रुख र यो कागतीको रुख साथीहरू, यो हाँगाहरू काटछाट गरेको के कफीको रुखमा त लकपक्कै कमिला भएको है। हेर्नु त यहाँ हात सबै कोतारेर त्यो कागतीले, कागती लगाएको लगभग 3.5 वर्ष भयो कि मैले, तर फल नै लागेको छैन। ढिलो फल लाग्छ भनेको थियो है मैले अस्ति सोध्नु जाँदाखेरि। ए यस्तो भएको छ। यहाँनिर चाहिँ मैले यसरी यो काटछाट गरेँ। यो कफी नै काटछाट गरौँ कि जस्तो लागिरहेको छ साथीहरू है। तर माथिको त्यो कमिलाको पोको धेरै भएको चाहिँ मैले फालेँ। यस्तो छ त्यो उखु हेर्नु न साथीहरू, आमाले दुईवटा ठ्याङ्ला ल्याएर गाडेको थियो। उखु त यति धेरै भयो रहेछ, हेर्नु त, त्यो मोटो चिनी उखु हो है। तर मेरो कुकुरले त्यहाँ म देखाउँछु तपाईँहरूलाई, आफूहरू लुक्ने ठाउँ बनाएको कि हेर्नु, यत्रो भ्वाङ बनाएको साथीहरू, यत्रो भ्वाङ जरा नै उकायो नि दिदीले चाहिँ यो जरा नै उकाएर फालिदिउँ नानी भनेको थियो है। हेरौँ के हुन्छ है। यता इस्कुस है, यता दिदीले बेसार खनेको साथीहरू, बेसार नै भएन। पोहोर त झन् यति पनि थिएन, पोहोरभन्दा अलिकति 1 किलो जति बढेछ, नत्र भने बेसारै छैन। अहिले फेरि 2 किलो किनेर लिएर आएको छु। होइन, आसमा त अघि नै बोलेर अघि नै देखाइसक्यो मैले तपाईँलाई, ए आन्टी आएर रहेछ त भन्दाखेरि
बोलिन्थ्यो है, बोल्न मन लागेको सन्चै छ।
सन्चै छ। त्यहाँ किनेर लिएर यो हेऱ्यो चाहिँ अलिक गहिरो गरेर खनिदिनु है दिदी, यो गाडिदिनु, यो हेऱ्यो टाउकोहरू यी यतातिर गाड्नु पऱ्यो।
गहिरो गहिरो बनाएको। ए यस्तो गहिरो बनाएको छु अनि यस्तो यस्तो बनाएर राख्नु त अनि
त्यो साह्रै माथि भयो भने त त्यो फेरि त्यो त्यत्तिकै निक्लिँदो रहेछ कि।
त्यो चाहिँ यसरी नै यसरी गर्नु पर्छ, भोलि तडा पलाउँछ नि त बुरुरै।
खै बच्चै पलाएन अनि बुर्रै।
यो छिप्पिएर हो कि के हो नि, बिग्रेर हो कि?
ऊ त्यो उस लगाएन हौ तिते करेला।
हजुर अहिले पछि लाउँछ, अहिले लाउनु
ए पछि हो, ल ल। यस्तो के भयो के भयो भाइ बेसार, एक पाथी बेसार निस्किने ठाउँ हो भाइ यतिमा। बरु कुखुराको मलले फल लाग्दो रहेछ कि जस्तो लाग्यो भाइ दिदी म त।
कुखुराको मल के है
अँ यो भैँसीको चाहिँ झन् अर्ग्यानिक भन्यो, खोइ कुखुराको मलमा चाहिँ अब त्यो कुखुराले धेरै औषधि खान्छ, त्यसले चाहिँ मल बिग्रि के अरे माटो बिग्रिन्छ भनेर के गर्ने अर्ग्यानिक हालौँ ल भनेको,
भएन भने त
झन् फलै लागेन। ऊ बारी पनि त्यस्तै भयो, साग पनि त्यति राम्रै भएन यसपालि।
त्यो सबै थोक त।
मुसाले जग जति सबै खनेर घरको फेरि। साथीहरू अहिले चाहिँ बेलुकाको 6 बजेर 9 मिनट गएछ है। आज चाहिँ म रामबजारतिर जाँदाखेरि चाहिँ मलाई त्यो पेन्सिल केसहरू मसित त छन त छ साथीहरू थुप्रै है, तर यो के कार्टुन भएको कि कस्तो मन परेर मैले चाहिँ यो एउटा पेन्सिल बक्स किनेँ है। अनि एउटा चाहिँ मैले यो फाउन्टेन पेन किनेँ कि साथीहरू, डट पेन होइन कि फाउन्टेन पेन। पहिला पहिला जमानामा हामीले इङ्क तानेर हाल्थ्यो नि साथीहरू, हो त्यो डट पेन नै अलिकति फेन्सी भएर आएको छ कि है, यस्तो कार्टुन सार्टुन भएको, बार्बी सार्बी भएको है, हेर्दा नि कस्तो राम्रो देख्ने कि त्यहाँनिर त्यो राख्ने बेलामा कि झन् कलर कलरको राखेको कस्तो राम्रो लागेको है। तर यो चाहिँ के भन्छ अरे, यस्तो रिफिल हुँदो रहेछ कि यसको, यहाँ तपाईँले कालो देख्नुभएको छ नि है, यो रिफिल हुँदो रहेछ। अनि यो रिफिल चाहिँ पाउँदो रहेछ, अनि त्यो किन्ने है। त्यो पहिलाको जस्तो डब्बामा इङ्क भएको चाहिँ नहुने रहेछ कि, हेर्नु न। अनि मैले अहिले योले लेखेको थिएँ कि, तर यो निलो रङको रहेछ कि साथीहरू, मैले चाहिँ कालोले लेखिराखेको थिएँ, निलो रङको रहेछ है। र बारीको काम पनि बल्ल भ्याएँ है। र एकछिन चाहिँ चिया खाने बेलामा चाहिँ फेरि मैले यहाँ होमवर्क गरेको साथीहरू है। बारीको अगाडिको चाहिँ लगभग काम भ्यायो, अब 10% काम मात्र रहेको छ। अब चाहिँ बुढा उठ्यो भने चाहिँ म चाहिँ तरकारी किन्न जान्छु साथीहरू है। झ्याम्मै अँध्यारो भइसक्यो साथीहरू, यो हातहरू सबै टट्टाएर यस्तो गाह्रो भएको। यिनीहरूलाई मैले भर्खर छोडिदिएको, अघि भात खाने बेलामा एकछिन छोडेको थिएँ। होइन त्यो को हो त्यो त्यहाँ? र यस्तै यही हो साथीहरू आजको दिन चाहिँ, त्यो बेसार खन्ने र त्यो झार उखाल्नेमा, झार उखाल्ने होइन, झालपात फाल्नेमा नै दिन गयो है। र अबदेखि चाहिँ साथीहरू आजको भिडियो यहीँ टुङ्गाम। अब भोलि अर्को नयाँ भिडियोमा फेरि भेट्नेछौँ ल। यता बत्ती बाल्छु अब साथीहरू म है।
बिहानबाट थुनेको कि त्यो दिदी त्यत्तिकै डराएर त्यत्तिकै आबी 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 भन्ने है। सेरु बल्ल निस्क्यो, मामा बल्ल निस्क्यो, सेरु मामा, सेरु मामा बल्ल निस्कियो होइन। यता आऊ, खोरभित्र जाऊ भनेको त रिसाएर गर्ने रे खोरको मुनि।